From the underworld, coming from the underground.
Okay, स्वागत छ तपाईहरुलाई ज्ञान भण्डार च्यानलमा। आज चाहिँ मैले तपाईहरुको लागि सामान्य ज्ञानको नेपालको भूगोल सम्बन्धी 30 वटा महत्त्वपूर्ण क्वेसनहरु खरिदार वा नायब सुब्बा सोच र अपतका लागि चाहिँ ल्याएर आएको छु। तपाईहरु ज्ञान भण्डार च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरिदिनु होला। ओके, अब हामी क्वेसन सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, कञ्चनजङ्घा हिमालको उचाइ कति छ भनेको छ, जसको सही उत्तर रहेको छ 8586 मिटर। क्वेसन नम्बर 2 मा नेपाल कति डिग्री देशान्तरमा फैलिएको छ भनेको छ, जसको सही उत्तर रहेको छ 88 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर भनेको छ। त्यसैगरी हामी क्वेसन नम्बर 3 मा जाउँ। नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ, जसको सही उत्तर रहेको छ 0.03%। त्यसैगरी हामी क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेको छ, जसको सही उत्तर रहेको छ 1,47,641.28 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी क्वेसन नम्बर 5 मा जाउँ। भारत र चीन पछिको नेपालको सबैभन्दा नजिकको मुलुक बङ्गलादेशसँगको दूरी कति छ भनेको छ, जसको सही उत्तर रहेको छ 27 किलोमिटर रहेको छ। त्यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ भनेको छ, जसको सही उत्तर रहेको छ 5 भागमा। त्यसैगरी हामी क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा रहेको छ, धारातालीय स्वरूपको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ 3 भाग। त्यसैगरी हामी क्वेसन नम्बर 8 मा जाउँ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ गौरीशङ्कर। त्यसैगरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ कोलकाता चाहिँ सबैभन्दा नजिकको बन्दरगाह रहेको छ। त्यसैगरी हामी क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा रहेको छ, अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ तिब्बत। त्यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ, नेपाल र भुटान निकटतम दूरी कति छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ 32 किलोमिटर। त्यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ, बुलबुल ताल काक्रे बिहार कुन जिल्लामा पर्दछ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ सुर्खेत। त्यसैगरी हामी क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा रहेको छ, शालिग्रामको लागि नेपालको प्रसिद्ध नदी कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ कालीगण्डकी नदी। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ 642 वर्ग किलोमिटर। त्यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ भनेको छ, जसको सही उत्तर रहेको छ मुस्ताङ। त्यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ जुगल हिमाल। त्यसैगरी क्वेसन नम्बर 17 मा जाउँ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो भनेर सोधेको छ, जसको सही उत्तर रहेको छ लिखु। त्यसैगरी क्वेसन नम्बर 18 मा जाउँ। सप्तगण्डकीको सबैभन्दा सानो सहायक नदी त्रिशुली हो भने सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ कालीगण्डकी। त्यसैगरी क्वेसन नम्बर 19 मा रहेको छ, सबैभन्दा लामो नदी कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति किलोमिटर रहेको छ भनेर सोधेको छ, जसको सही उत्तर रहेको छ 507 किलोमिटर। त्यसैगरी क्वेसन नम्बर 20 मा जाउँ। बबई सिँचाइ आयोजना कुन जिल्लामा कार्यान्वयन भएको छ भनेको छ, जसको सही उत्तर रहेको छ बर्दिया। त्यसैगरी क्वेसन नम्बर 21 मा रहेको छ, सप्तगण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति रहेको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ 338 किलोमिटर। त्यसैगरी क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा रहेको छ, नेपाल भएर बग्ने सबै नदी भारतको कुन नदीमा मिसिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ गङ्गा नदी। त्यसैगरी क्वेसन नम्बर 23 मा जाउँ। कञ्चनजङ्घा हिमालको पहिलो सफल आरोहण कसले गरेका थिए भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ जर्ज ओइन बेलायतका रहेका छन्। त्यसैगरी हामी क्वेसन नम्बर 24मा जाउँ। नेपालको कुन हिमालको नाम शान्ति शिखर राखिएको छ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ सार्जे हिमाल। त्यसैगरी क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा रहेको छ सबैभन्दा धेरै आँखा भएको जीव कुन हो भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ पुतली। त्यसैगरी क्वेसन नम्बर 26मा जाउँ। रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो भनेको छ, जसको सही उत्तर रहेको छ गैडा। त्यसैगरी क्वेसन नम्बर 27मा जाउँ। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेको छ, जसको सही उत्तर रहेको छ ओरोलोजी, जसको चाहिँ सही उत्तर रहेको छ ओरोलोजी। त्यसैगरी हामी क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा रहेको छ नेपाल पिक कुन जिल्लामा पर्दछ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ ताप्लेजुङ। त्यसैगरी क्वेसन नम्बर 29मा जाउँ। अरनिको हिमाल कुन जिल्लामा पर्दछ भनेको छ, जसको चाहिँ सही उत्तर रहेको छ डोल्पा। त्यसैगरी क्वेसन नम्बर 30मा जाउँ। प्रसिद्ध मनकामनाको मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ, जसको सही उत्तर रहेको छ गोर्खा। ओके, तपाईहरुलाई भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching.